टिकटक र युट्युबमा गुन भुल्यौ गीतबाट निकै चर्चामा रहेकी गायिका सारिका घिमिरेको यात्रा प्रेरणादायी छ। पहिले हेलो मिसकल र मायालु जस्ता गीतबाट पनि उनले सफलता पाएकी थिइन्, तर यसपटक भने गीतसँगै गायिका सारिका आफै चर्चाको शिखरमा छिन्। सानैदेखि कलामा रुचि राख्ने सारिकाको सुरुवाती सपना अभिनेत्री बन्ने थियो। उनको कलाकारिता यात्रा 2065 सालबाट सुरुवात भएको थियो। सारिकाले साहित्यकार झमक घिमिरेको पुस्तक जीवन काँडाकै फुलमा आधारित फिल्ममा काम गर्ने मौका पाएकी थिइन्। उक्त फिल्ममा सारिकाले झमककी दिदीको भूमिका निर्वाह गरेकी थिइन्। त्यस्तै उनले आगो दुई, रक्त भोग, रामकुमारी जस्ता फरक विषयवस्तुका चलचित्रमा समेत अभिनय गरेकी छिन्। तर फिल्मबाट व्यावसायिक सफलता नमिलेपछि उनले अभिनय क्षेत्र छाडिदिन्। त्यसपछि गायनमा लागेकी सारिकाले यही क्षेत्रमा आफ्नो वास्तविक पहिचान पाइन्। आफ्ना गीतमा आफै शब्द कोर्ने र सङ्गीत गर्ने सारिका सङ्गीतलाई साधना मान्छिन् र यही साधनाको फलस्वरूप उनी अहिले सफलताको सिँढी चढिरहेकी छिन्। विभिन्न अवार्ड जितिसकेकी र गुण भुल्यौ गीतबाट चौतर्फी प्रशंसा बटुलिरहेकी सारिका यसलाई ऊर्जाको रूपमा लिँदै अझ राम्रा गीत ल्याउने योजनामा छिन्। अभिनयमा असफलता भोगे पनि आफ्नो वास्तविक क्षमता चिनेर गायनमा लागेकी उनको यात्रा धेरैका लागि प्रेरणादायी छ। खोटाङ घर भएकी सारिकाको बुबा प्रहरीमा थिए। बुबाको पोस्टिङ सुनसरीमा रहेकाले सारिका त्यहीँ जन्मिन्। बुबा टङ्क प्रसाद घिमिरे र माता रमा घिमिरेका तीन सन्तानमध्ये उनी जेठी छोरी हुन्। उनको एक भाइ र एक बहिनी छन्। सारिका एसएलसी सकेपछि काठमाडौँ पढ्न आएकी थिइन्। यहाँ उनका कतिपय साथी कलाकारितामा थिए। त्यही चिनजानका आधारमा उनले फिल्ममा अभिनय गर्न र म्युजिक भिडियोमा मोडलिङ गर्न थालिन्। हाल उनको परिवार काठमाडौँमा बसोबास गरिरहेका छन्। सारिका हालसम्म अविवाहित रहेकी छिन्।